परमेश्वरलाई धन्यवाद। म तपाईँलाई उत्साह दिन चाहन्छु, धेरै धन्यवाद। तपाईँ टाढा टाढाबाट आउनुभएको छ। परमेश्वरको उपस्थितिमा जब हामी छिर्दछौँ प्रियहरू, हाम्रो जीवनमा चिन्ह र चमत्कार हुन सुरु गर्दछ। संसारले गर्न नसकेको कुरा परमप्रभुले गर्न सक्नुहुन्छ। हालेलुया। रायोको दानाले पहाडलाई हल्लाउन सक्छ, तर परमप्रभुमा तपाईँको ठुलो सोचले चाहिँ यो पृथ्वीलाई हल्लाउन सक्छ। हालेलुया। म आज शक्तिशाली वचन तपाईँको बिचमा बोल्दैछु प्रियहरू। मलाई विश्वास छ, वचन सुन्दा सुन्दै तपाईँ चङ्गाइ हुनुहुन्छ, वचन सुन्दा सुन्दै तपाईँको जीवनमा शक्तिशाली काम हुनेछ, वचन सुन्दा सुन्दै तपाईँको जीवनमा परिस्थितिहरू बदलिन सुरु हुनेछ। हालेलुया। म त्यो अभिषेकमा हिजो रात यति प्रार्थना गर्दै थिएँ, मैले तपाईँहरूको अनुहार देख्दै थिएँ। मैले बिहानै पनि मेरो श्रीमती मेरो परिवारलाई भन्दै थिएँ, आज परमप्रभुले शक्तिशाली काम गर्दै धेरैजना आउँदै हुनुहुन्छ। हालेलुया। परमप्रभुको स्तुति होस्। म तपाईँलाई स्वागत गर्न चाहन्छु वचनको सेवकाईमा। टाढा टाढा आउनुभएको छ, तपाईँको समय खेर जाने छैन। यो समय तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण समय परमेश्वरले बनाउँदै हुनुहुन्छ। हालेलुया। कहिले पनि बिर्सिनु हुँदैन यो टाइम, प्रभुलाई दिएको समय। परमेश्वरले तपाईँको जीवनमा यतिखेर तपाईँ भित्र उथलपुथल हुँदैछ, मलाई विश्वास छ। मलाई त्यो कुरा मैले महसुस गर्छु आत्मा, तपाईँको भित्र उथलपुथल, कारण अब नयाँ हुनेवाला छ, केही चमत्कार हुनेछ, चङ्गाइ हुनेवाला छ, छुटकारा हुनेवाला छ। हालेलुया। परमप्रभु एकजना दास हुनुहुन्थ्यो, दासी बुढी, हामी एउटा वृद्ध दिदी हुनुहुन्थ्यो, धेरै सेवकाईमा समय बिताउनु भएको, क्याथरिन कुलम्यान भन्ने उहाँको नाम हो है। उहाँ चाहिँ बेन्नी हिनको स्पिरिचुअल मदर, आमा होइन। उहाँले बेन्नी हिन जस्तो महान शक्तिशाली सेवकहरू खडा गर्नुभएको तपाईँको युट्युब पनि। अनि क्याथरिन कुलम्यानले के भन्नुहुन्थ्यो भन्दाखेरि, मेरो विश्वास सानो छ, तर मैले विश्वास गरेको परमेश्वर ठुलो हुनुहुन्छ। हालेलुया। विश्वविख्यात महान प्रचारक हुने रेनहार्ड बोन्के भन्नुहुन्छ, लाखौँ करोडौँको बिचमा उहाँ मुर्दाहरू बौरेर उठ्छ उहाँको सभामा, एम्बुलेन्सबाट बिरामी ल्याएर मरेको मान्छे बौरेर उठ्छ। हालेलुया। त्यति शक्तिशाली प्रभुले चलाउनु भएको दास परमेश्वरले चलाउँदै हुनुहुन्छ। लाखौँ मानिसहरू साउथ अफ्रिका, अफ्रिका पुरै प्रभुमा जित्ने, लाखौँ लाख एकै दिनमा विश्वास गरेको, अनि त्यस्तो शक्तिशाली सेवामा चलाइरहेको रेनहार्ड बोन्के भन्ने प्रभुको दासले के भन्छ भन्दा, म जब योजना बनाउँछु, मेरो पकेटलाई, मेरो खल्तीलाई हेरेर म योजना बनाउँदिनँ, मेरो परमेश्वरको खल्तीलाई हेरेर योजना बनाउँछु। हालेलुया। अनि अर्को डिएल मोडी भन्ने एकजना विश्वविख्यात प्रचारक, उहाँ पनि एकदम प्रचारक हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने, यदि तपाईँको पार्टनर, तपाईँको साथी परमेश्वर हुनुहुन्छ भने ठुलो योजना बनाउनुहोस् भन्छ। हालेलुया। ठुलो योजना। प्रियहरू, हामी सानो कोठामा सानो मानिसहरू थोरै बसेर सङ्गति गर्दै थियौँ, तर आज परमेश्वरले यो ठाउँमा ल्याउनु भएको छ। मलाई विश्वास छ भोलि हामीलाई अझै ठुलो ठाउँमा लिएर जानुहुन्छ। हालेलुया। परमेश्वर तपाईँ मेरो साथी हुनुहुन्छ भने, साथमा हुनुहुन्छ भने जहिले पनि हामीले के गर्नुपर्छ, ठुलो सोच बनाउनुपर्छ। हालेलुया। ठुलो सोच भन्नुहोस् त, ठुलो सोच, ठुलो विश्वास, ठुलो काम। हालेलुया, हालेलुया। अर्को एकजना विश्वविख्यात प्रचारक हुनुहुन्छ, उहाँको नाम चाहिँ हडसन टेलर हो है। हडसन टेलर। उहाँले के भन्नुहुन्छ भने, परमेश्वरको विश्वास ठुलो बनाउन नखोज्नु रे। परमेश्वरले जब काम गर्नुहुन्छ उहाँ चाहिँ महान हुनुहुन्छ भन्ने सोचलाई ठुलो बनाउन सुरु गर्नुहोस्, विश्वास आफै ठुलो हुन्छ अनि त्यहाँ चाहिँ शक्तिशाली काम हुन्छ। हालेलुया। मैले यो कुरा किन भन्दैछु भन्दाखेरि, आज तपाईँको जीवनमा नि परमेश्वरले नयाँ काम गर्ने योजना बनाउनु भएको छ। तपाईँहरू झुकेर आउनु भएको होइन, तपाईँहरू भन्छ कोही कहाँबाट कोही कहाँ, तपाईँहरूको आफ्नो मण्डली छ होइन, तर थाहा छ आज किन परमेश्वरले तपाईँलाई यहाँ ल्याउनु भयो? परमेश्वरले तपाईँको जीवनमा बोल्न चाहनुहुन्छ, परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ। आज आफ्नो ठाउँहरू थियो, सङ्गतिहरू थियो, माहौलहरू थियो, कहिले पहिलोपटक आउनुभएको छ हाम्रो भैँसीबाट गर्ने दिदीहरू, उहाँहरूलाई परमेश्वरले डोराउनु हुँदैछ। हालेलुया। परमेश्वरले बोलाउनु हुँदैछ। अनि परमेश्वरको आवाज आज हाम्रो बिचमा यति साह्रो शक्तिशाली रूपमा गुन्जिनेछ प्रियहरू। प्रोफेटिक वर्ड, अगमबाडीको वचन सुन्दा सुन्दै तपाईँको जीवनमा काम हुनेछ, सुन्दा सुन्दै तपाईँको जीवनको परिस्थितिहरू बदल्न सुरु हुनेछ। तपाईँ यहाँबाट जानुहुन्छ, बहिनी पछाडि बसिराख्नु, बहिनी यहाँबाट निस्किँदै जाने निको भएर जानुहुनेछ। हालेलुया। रेखा साखा बाबा, परमेश्वर शक्तिशाली परमेश्वर, तपाईँलाई मैले विश्वास गरेको परमेश्वर साधारण परमेश्वर हुनु न प्रियहरू। आज जति पनि अनलाइनबाट युट्युबबाट हेर्दै हुनुहुन्छ, जतिजना यहाँबाट हेर्दै हुनुहुन्छ, बस सुन्दै हुनुहुन्छ, परमप्रभु परमेश्वर शक्तिशाली काम गर्न गइरहनु भएको छ। हालेलुया। यदि यो वचनलाई, यो प्रभुको कुरालाई तपाईँले हृदयदेखि स्वीकार गर्नुभयो भने नि, यस प्रभु आमेन भनेर ताली बजाउन उफ्रिने, कतिजना जुरुक जुरुक उफ्रेर आमेन आमेन भन्नुहुन्छ भने नि, तपाईँ बोल्न बोल्दै तपाईँको जीवनमा काम हुनेछ। हालेलुया। अन्धो बार्तिमीलाई के भनेको थियो? ए चुप लाग, नगर नगर, येशू यही बाटो जाँदैन, ए चुप लाग, नगर नगर भन्दाखेरि, ए दाउदको पुत्र म माथि दया गर्नुहोस् भन्दाखेरि त्यही घडी परमेश्वरले त्यो अन्धोलाई निको बनाउनु भएको थियो। हालेलुया।
साठा बाबा। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, यो समय तपाईँको जीवनको सबैभन्दा टर्निङ पोइन्ट। कुनै यस्तो समय थियो प्रियहरू, म पनि तपाईँहरू जस्तै एउटा सभामा, एउटा सङ्गतिमा पछाडि बसेर वचन सुन्दै थिएँ। वक्ताले मलाई भन्दा, ए बाबु, तपाईँको जीवनमा परमेश्वरले नयाँ काम गर्नुहुन्छ, अब तपाईँको जीवनमा शक्तिशाली काम गर्नुहुन्छ भनेर उहाँले मलाई भन्दै गर्दाखेरि मैले ज्यू प्रभु म स्वीकार्छु भन्दै थिएँ, तर मेरो परिस्थिति धेरै गाह्रो थियो प्रियहरू। आज तपाईँ कतिको जीवनमा पनि त्यस्तै कुरा हुनसक्छ। आज परमेश्वरले तपाईँको नजरलाई तपाईँको परिस्थितिबाट हटाएर उहाँको ज्योतितर्फ डोराउँदै हुनुहुन्छ। हालेलुया। प्रियहरू, मर्कुसको पुस्तकमा तपाईँले पढ्नु भएको छ भने थुप्रै पटक त्यो बारम्बार दोहोऱ्याइएको छ। के उल्लेख गरेको छ भन्दाखेरि तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ हिजोको मात्रै परमेश्वर हुनुहुन्न। तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ भोलिको मात्रै परमेश्वर हुनुहुन्न। भविष्यको, भोलि हुन्छ, भोलि निको होला, भोलि छुटकारा होला, होइन। तपाईँ र मैले विश्वास गरेको परमेश्वर आजको परमेश्वर हुनुहुन्छ, अहिलेको परमेश्वर। अहिले भर्खर तपाईँ सुन्दा सुन्दै निको हुनुहुन्छ। तपाईँको जीवनमा शक्तिशाली काम, तपाईँ रित्तै आउनुभयो, तपाईँ भरिएर जानुहुन्छ। हालेलुया। परमेश्वरले आज काम गर्नुहुन्छ। अनि किनभने हिजो, आज र भोलि परमप्रभुको सर्वत्र सर्वव्यापी भन्छ कि खास भविष्यमा पनि उहाँ हुनुहुन्छ, भूतमा पनि हुनुहुन्छ, वर्तमानमा पनि हुनुहुन्छ है। आज तपाईँको जीवनमा शक्तिशाली काम हुनेछ, भोलि मात्र होइन, केही समयपछि होइन, अहिले यतिखेर। हालेलुया। रिसिभ गर्नुहोस् प्रियहरू, शक्तिशाली काम हुनेछ। वचन सुन्दा सुन्दै, वचन सुन्दा सुन्दै, वचन घोषणा गर्दा गर्दै, यहाँ बस्दा बस्दै तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहोस्। अहिले काम हुँदैछ, हामीले देखेका छैनौँ। परमेश्वरको अपरेसन थिएटरभित्र तपाईँ भित्रभित्र तपाईँको रोगहरू निस्केर जाँदैछ। हालेलुया। तपाईँको श्रापको बन्धन, दुष्ट आत्मालाई यति साह्रो उथल पुथल हुँदैछ। आज शक्तिशाली काम हुँदैछ। हालेलुया। प्रियहरू, म उत्साह दिन चाहन्छु, बाइबलमा यो कुरा उल्लेख गरिएको छैन कि तपाईँको जीवनमा चङ्गाई आउनको निम्ति, तपाईँको जीवनमा आशिष आउनको निम्ति, तपाईँको जीवनमा शक्तिशाली काम हुनुको निम्ति, तपाईँको जीवनमा सफलता र विजय हुनको निम्ति ठुलो विश्वास बोकेर आउनुहोस् भनेको छैन। बाइबलमा कहीँ पनि लेखेको छैन प्रियहरू। के भनेको छ भने परमेश्वरको नजिक आउँदा नि रायोको दाना जत्रो विश्वास भइपुग्छ। हालेलुया। मत्ती 17:20 पद हामी हेरौँ त, सबैले पल्टाउनुहोस् त। मत्तीको पुस्तक 17 अध्यायको 20 पद हामी हेर्नेछौँ। हो रेखा साठा बाला। Thank you Lord Jesus प्रभु, होली स्पिरिट, पवित्र आत्मा। ओ रेखा बाला बा सेठेले खोरो प्रश्न। मत्ती 17 अध्यायको 20 पद। सबैले हेर्नुहोस्, कतिजनाले नोट ल्याउनुहोस्। बाइबलमा यति यो प्रफेटिक कुरा, यो वचन नै तपाईँको जीवनमा जिन्दगीभर यो वचनले तपाईँलाई साथ दिने। यो वचन जति हेर्नुहुन्छ त्यति तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ, किनभने परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ भन्छ। मत्ती 17 अध्यायको 20 पद यहाँ यसो लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने पनि त्यो हटिजानेछ र तिमीहरूको निम्ति केही असम्भव हुने छैन। म टिबिएस नेपाली भर्जनको बाइबललाई फेरि पढ्न चाहन्छु। अनि येशूले उनीहरूलाई भन्नुभयो, तिमीहरूको अविश्वासको कारणले, किनकि म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूसँग रायोको दाना जत्रो विश्वास छ भने तिमीहरूले यस पहाडलाई भन्नेछौ, यहाँबाट सरेर त्यहाँ जा, अनि त्यो सरेर जानेछ र तिमीहरूको निम्ति कुनै कुरा असम्भव हुने छैन। हालेलुया। वचन पढाइमा सुनाइमा परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुभएको होस् प्रियहरू। यस पद अनुसार रायोको दाना पहाड हटाउनको निम्ति, पहाड हटाउनको निम्ति, पहाड हटाउनको निम्ति रायोको दाना कत्रो हुन्छ? हामीले सबैले देखेको छ, सानो हुन्छ। रायोको दाना जत्रो विश्वास लिएर जब परमेश्वरको अगाडि आउनुहुन्छ नि, तपाईँको जीवनमा शक्तिशाली काम हुन सुरु गर्छ। पहाडभन्दा सानो विश्वास, हेर्नु त, पहाड कत्रो हुन्छ, सानो रायोको दाना यहाँ खस्यो भने देख्न सकिँदैन, टिप्न गाह्रो हुन्छ प्रियहरू। हो, रायोको दाना, रायोको दाना भन्नुहोस् त, रायोको दाना पहाड सार्नको लागि के गर्नाले? पहाडलाई सार्नको लागि रायोको दाना जत्रो विश्वास। प्रभुले किन यति सानो रायोको दानाले उदाहरणको रूपमा भन्नुभएको होला भन्नुहोस् त? किन होला भन्नुहोस् त? किनभने रायोको दाना अत्यन्तै सानो हुन्छ। कति के हुन्छ अरे? अत्यन्तै सानो हुन्छ साइजमा। तर त्यो रायोको दाना अत्यन्तै सानो हुन्छ, तर त्यसले के गर्छ अरे? जीवनको शक्ति राख्छ, जीवनको शक्ति राख्छ। आकारमा सानो हुन्छ, आकारमा एकदमै सानो बिउमध्ये एउटा बिउ चाहिँ रायोको दाना हो प्रियहरू। साइज आकार देखिने चिज हो, आकार चाहिँ देखिन्छ, पास्टर भाइ यति अग्लो हुन्छ, त्यो देखिनुहुन्छ, तर तपाईँ भित्र भएको विश्वासको आकार, विश्वास त्यो शक्तिशाली। हेर्नु, सानो भए पनि त्यो के हुन्छ रे? शक्तिशाली हुन्छ। संसारले तपाईँ र मेरो साइज र आकार हेरेर हामीले न्याय गर्छ खास, बुझ्नुभयो? तपाईँको शारीरिक अवस्थाहरू, तपाईँको आर्थिक अवस्थाहरू, तपाईँको डिग्री, पढाइ, तपाईँको दक्षता, तपाईँ कतिको ट्यालेन्ट हुनुहुन्छ, त्यो कुराले तपाईँलाई स्वीकार्छ, इन्कार गर्छ। यदि तपाईँ र म भित्र ती कुराहरू छैनन् भने संसारले हामीले के गर्छ? हामीले इन्कार गर्छ। ए तिमी न उता जाऊ उता जाऊ भन्छ। साना कुराहरूलाई संसारले कम महत्त्वको ठान्छ प्रियहरू। सानो कुराहरूलाई, कमजोर कुराहरूलाई संसारले स्वीकार्दैन। तपाईँको जीवनमा कतिजनाले तपाईँको आर्थिक अवस्थाहरू कमजोर भएको कारणले हेपेको होला। तपाईँको जीवनमा कतिजना तपाईँ विभिन्न परिस्थितिहरूसँग गुज्रिँदै गर्दाखेरि मानिसले ठुलो मन दुख्ने वचनहरू लगाएको होला। तपाईँको आकार हेरेर मान्छेले तपाईँलाई मन दुखाएको छ। हुनुहुन्छ तपाईँहरू, केही गर्न सक्दैन यसले, यसको कोही पनि छैन, योसँग केही छैन भनेर मान्छेले यति साह्रो हेला गरेको छ। तर परमप्रभुले तपाईँको साइज र आकारलाई हेर्नुहुन्न। सानोभन्दा सानो कुरालाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। पहिलो शमूएल 16 अध्यायको 7 भन्छ, मानिसले बाहिरी रूप हेर्छ तर परमप्रभुले मानिसको भित्री रूप, भित्री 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 हृदय हेर्नुहुन्छ। हालेलुया। आजको संसार तपाईँ कति ठुलो देखिनुहुन्छ, कति भयङ्कर हुनुहुन्छ, कति धनी हुनुहुन्छ, कति ठुलो बिल्डिङ हुनुहुन्छ, ए तपाईँ कति शक्तिशाली हुनुहुन्छ, त्यो कुरालाई मात्रै खोज्छ संसारले। तर परमेश्वरले सानो कुराहरूलाई खोज्नुहुन्छ। हालेलुया। परमेश्वरको नजरमा महत्त्व साइजमा होइन प्रिय, तपाईँको विश्वासको आधारमा गरिएको छ। हालेलुया। हो, हामी सानो देखिन सक्छौँ होला, हामी गरिब देखिन सक्छौँ होला, हामी कमजोर देखिन सक्छौँ होला, हामी रोगले सताइएको, हामी विभिन्न बन्धनले हामीले बाँधिएको देख्न सक्छौँ होला। जब हाम्रो सानो कुरा परमेश्वरको नजिक लिएर जान्छौँ, परमेश्वरले शक्तिशाली काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। हाम्रो जीवनमा परमेश्वर असाधारण परिणाम ल्याउन सक्नुहुन्छ सानो कुराबाट। परमेश्वरको राज्यमा सानो कुराको महत्त्व छ प्रियहरू। परमेश्वरको राज्यमा म धनी र भयङ्कर भएर केही पनि फरक पर्दैन खास। म जति नै सुके ज्ञानी, म एकदम एकदम जान्ने, म ट्यालेन्ट, मेरो पिएचडी डिग्री जति नै म जान्ने भएर पनि, भयङ्कर भएर पनि काम छैन परमेश्वरको राज्यमा। परमेश्वरको राज्यमा के छ भन्दाखेरि तरवारले गर्न नसक्ने काम चाहिँ के गर्दैन? सियोले गर्न सक्छ। सियोले गर्ने काम चाहिँ तरवारले गर्न सक्छ? हालेलुया। सियोको पनि महत्त्व छ प्रियहरू। तपाईँको जीवनमा नि त्यो परिस्थितिहरू धेरै गाह्रो बनाएको होला, सानो बनाएको होला, बोल्न चुप लागेर म आफ्नो गल्ती नहुँदा चुप लाग्न पर्ने अवस्थाहरू आइरहेको होला। म तपाईँलाई उत्साह दिन चाहन्छु, म उत्साह दिन चाहन्छु प्रियहरू, परमेश्वरको राज्यमा ठुलोलाई चाहिँ स्थान छैन खास। तपाईँ र म सानो बनेर परमेश्वरको राज्यमा आएनौँ भने नि नो इन्ट्री, त्यहाँ बाहिरै हामी छिर्न सक्दैनौँ, किनभने सियोको नाथ्रीबाट ऊँट छिर्न सक्छ भनेको छ। हेर्नुहोस् है, परमेश्वरको राज्य ठुलोहरूको लागि होइन, तपाईँ र म जस्तो सानो मानिसहरूको लागि। हालेलुया। जब तपाईँ जति सानो बन्नुहुन्छ त्यति तपाईँ परमेश्वरको राज्यको निम्ति योग्य हो खास। हालेलुया। रेखाठा बाबा, किनभने संसारले चाहिँ हामीलाई रिजेक्ट गर्छ, परमेश्वरले चाहिँ एक्सेप्ट गर्नुहुन्छ। हालेलुया। साना बालकहरूलाई म कहाँ आउन नरोक, किनभने परमेश्वरको राज्य यसैहरूको। हालेलुया। परमेश्वरको राज्य नै सानो कुराहरूबाट सुरु हुन्छ प्रियहरू। सानो विश्वास, सानो कदम, सानो पाइला, सानो सुरुवात। मेरो जीवनमा मैले परमेश्वरको राज्यमा अगाडि बढ्नलाई मैले सानो सुरुवात गरेको थिएँ प्रियहरू। 500 रुपियाँ बोकेर म काठमाडौँ छिरेको बाइबल कलेज पढ्नलाई। 500 रुपियाँ बोकेर जब मैले परमेश्वरलाई चिनेँ, उहाँ साँचो हुनुहुन्छ भनेर मैले जब उहाँलाई विश्वास गरेँ, 500 रुपियाँ त्यति बेला 500 रुपियाँ बेला म बाइबल कलेज पढ्न आएँ। तर बाइबल कलेज कहाँ त्यति सजिलो छ है। म एउटा सानो एउटा मेन पावर अफिसमा कुचो बढाउने, झाडु बढाउने अफिस बोयको रूपमा चिया पकाएर दिने काम गरेर मैले बाइबल कलेज पढेको हो प्रियहरू। त्यति बेलाको सुरुवात सानो थियो, तर परमेश्वरले अहिले ठुलो बनाउनु भएको छ। हालेलुया। तपाईँको विश्वास, तपाईँको पाइला, तपाईँको कदम अहिले सानै छ प्रियहरू, नआत्तिनुहोस्, सानै हुन्छ, तर परिणाम चाहिँ परमेश्वरले ठुलो ल्याउनुहुन्छ। हालेलुया। प्रभु येशू ख्रीष्ट पनि सानो गाउँमा जन्मिनु भएको हो। हालेलुया। सानो गोठमा, सानो बालकको रूपमा परमेश्वर भए त ठुलो भयङ्कर रूपमा आउनुपर्ने होइन र? पृथ्वी यहाँ दङ्ग कुल्चिनु पर्ने, पृथ्वी हल्लिनु पर्ने, दुर्र ए काम्नु पर्ने होइन र? तर बालकको रूपमा आउनुभएको सानो सानो भनेर उहाँ सबैभन्दा होचिनु भयो भनेको छ फिलिप्पीको पुस्तकमा।
आफूलाई कमारको रूपमा होच्याउनु भयो, साधारण व्यक्ति तपाईँ जस्तै म जस्तै। किनभने परमेश्वरको राज्यमा यही सानो कुरोले ठुलो प्रभाव ल्याउँछ। तपाईँ कति सानो हुनुहुन्छ, तपाईँ कति गरिब हुनुहुन्छ, कति असक्षम हुनुहुन्छ, त्यो कुरा होइन। जब तपाईँ परमेश्वरको राज्यमा आउनुहुन्छ नि, परमेश्वरले शक्तिशाली काम तपाईँको जीवनबाट गर्न सक्नुहुन्छ। तसर्थ प्रियहरू, तपाईँको आफ्नो जीवनको साइजलाई नहेर्नुहोस्, तपाईँको अवस्थालाई नहेर्नुहोस्, तपाईँको आर्थिक स्रोतलाई नहेर्नुहोस्, तपाईँसँग के छ होइन, तपाईँसँग को हुनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा। हालेलुया। रेखा तपाईँ सानै किन नहोस् प्रियहरू, तर भजन सङ्ग्रह 91 को 1 7 अध्याय 7 पददेखि 11 पदमा लेखिएको छ, 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा गर्नुहुन्छ। प्रियहरू, तपाईँहरू म जस्तो सानो मानिसहरूको निम्ति परमेश्वरले स्वर्गदूत खटाउनुहुन्छ। संसारको लागि तपाईँहरू म सानो होला, तर परमेश्वरको राज्यको निम्ति तपाईँहरू म उहाँको सन्तान हो। हालेलुया। उहाँको छोराछोरी हो। साइजले डर पैदा गर्छ, तर विश्वासले विजय। हालेलुया। परमेश्वरले सानो कुरालाई प्रयोग गरेर नै ठुलो विजय दिनुहुन्छ खास, बुझ्नुभयो? आज पहिलो कोरिन्थी, तपाईँ पहिलो कोरिन्थी 1 अध्यायको 27 तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुरालाई छान्नुभयो र शक्तिशालीहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्मल कुरालाई छान्नुभयो। प्रकाश 11:18 पद अनुसार हामी साना मानिसहरूलाई जसले उहाँको चेला मानेर स्वीकार गर्छ त्यसले स्वर्गको इनाम पाउँछ भनेको छ। प्रियहरू, तपाईँहरू म सानो देखिन्छ होला अहिले यतिखेर, तपाईँको परिस्थिति ठुलो पहाड जस्तो होला, तपाईँको रोग डाक्टरले के भन्छ, रिपोर्टले यो भन्छ त्यो भन्छ होला पहाड जत्रो, तर तपाईँ सानो रायोको दाना जत्रो व्यक्ति हुनुहुन्छ होला। तर तपाईँ जब सरेर परमेश्वरको उपस्थितिमा आउनुहुन्छ नि, परमेश्वरले शक्तिशाली काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। परमेश्वरको युद्ध साइजले होइन, आकारले होइन प्रियहरू, विश्वासले जितिन्छ कि खास। हालेलुया। विश्वास। परमेश्वरको राज्यमा सानो कुराहरूबाट सुरुवात गर्ने हो। म तपाईँलाई उत्साह दिन चाहन्छु, साँचो विश्वास, सानो विश्वास होइन तर साँचो विश्वास। हालेलुया। सानै भए पनि साँचो विश्वास। तपाईँले अब कतिजना पढिलेखेको हुनुहुन्छ, एउटा रायोको दानाको विषयमा मैले बोल्दै गर्दाखेरि परमेश्वरले मलाई प्रकाश दिनुभयो। रायोको दाना सानो हुन्छ। अनि आइन्स्टाइनको सिद्धान्त तपाईँले पढ्नुभयो भने चाहिँ कलेजमा स्कुलमा तपाईँले पढ्नुभयो, आइन्स्टाइनको सिद्धान्त के हो भन्दा E equal to MC square भन्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि त्यो सानो रायोको दानालाई ऊर्जामा परिणत गर्ने हो भने त्यो सानो रायोको दानाबाट 43 टन शक्ति ऊर्जा निस्किन्छ अरे खास। कति रे? 43 टन, 43 टन, यो त सानो रायो दाना। अब तपाईँलाई म त्यो अझै बुझिनेको हिसाबमा भन्छु, तपाईँले त्यो सानो रायोको दानालाई त्यो दानालाई जब ऊर्जामा परिणत गर्नुहुन्छ आइन्स्टाइनको सिद्धान्त लगाएर त्यो अवस्थामा तपाईँले त्यो प्रयोगशालामा जब त्यो कुराहरू ऊर्जामा परिणत गरिन्छ, 100वटा घरलाई एक महिनासम्म चल्ने बिजुली निस्किन्छ। हालेलुया! सानो रायोको दाना। अनि परमेश्वरले यही भित्र आफ्नो रहस्य लुकाएर राख्नु भएको छ। हेर्नु त, परमेश्वरले एउटा सानो रायोको दाना 100 घरलाई एक महिनासम्म पुग्ने बिजुली निस्किन्छ अरे। कति शक्ति होला! अनि हाम्रो परमेश्वरसँग झन् कति शक्ति होला। हालेलुया! एउटा सानो रायोको दानालाई त 100वटा घरमा एक महिनासम्म मजाले बत्ती बाल्नलाई ऊर्जा दिनुहुन्छ भने त्यो रायोको दाना बनाउने परमेश्वर चाहिँ ऊर्जाले भरिएको हुनुहुन्छ। हालेलुया! विश्वासको गुण आकारमा होइन, परमेश्वरले यही भन्दै हुनुहुन्छ, वचनको आधारमा निर्भर हुन्छ। आज वचन सुन्दा सुन्दै तपाईँको जीवनमा काम हुन्छ। हेर्नुहोस्, हामीले सिक्नुपर्ने पाठ, हामीले बुझ्नुपर्ने पाठ के हो भन्दाखेरि सानै कुराबाट नै ठुलो सुरुवात हुन्छ। हालेलुया! अब सुन्नुहोस्, तपाईँको रोग पहाड जत्रो होला, तपाईँको ऋण पहाड जत्रो होला, तपाईँको समस्या पहाड जत्रो होला, तपाईँको परिस्थिति पहाड जत्रो होला, तपाईँको चिन्ता पहाड जत्रो होला, तपाईँको असफलता पहाड जत्रो होला। अनि त्यो हट्नको निम्ति नै ठुलो विश्वास चाहिँदैन, रायोको दानाको विश्वास लिएर आउनुहोस्। हालेलुया!
जब सानो विश्वासले तपाईँ परमेश्वरको अगाडि उभिनुहुन्छ, परमेश्वरले त्यति घडी, त्यही घडी, त्यही समय काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। ठुलो विश्वासले काम हुने हो भने खास के हो खास थाहा छ? म एउटा रहस्यको कुरा बताउन चाहन्छु। यदि मैले ठुलो विश्वास गरेर मेरो जीवनमा ठुलो काम हुने भने हामीमा घमण्ड आउँछ। परमेश्वरलाई यो कुरा थाहा छ है, परमेश्वरलाई राम्रो गरेर थाहा छ कि ठुलो विश्वासले यदि विशाल गुरुङ आयो भने विशाल गुरुङ मेरो विश्वासले म नि यति शक्तिशाली काम भएको हो भनेर विशाल गुरुङले घमण्ड गर्छ भनेर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले हेर्नुहोस्, परमेश्वरले नि यदि मैले तपाईँलाई अझै बुझाउन चाहन्छु, यदि तपाईँको ठुलो कदमले है, तपाईँले हेर्नु त तीर्थ जान्छन् मान्छेहरू होइन, तीर्थ व्रत जान्छ हो कि होइन, एउटा देशबाट अर्को देश जान्छ हो कि होइन, ए कति खर्च गरेर जान्छ खास के गर्न, धर्म कमाउन भन्नुहोस् त, धर्म कमाउन, बुझ्नुभयो, धर्म कमाउन। अनि उनीहरूले के गर्छ, मैले यति पैसा खर्च गरेर म यहाँ पुगेँ अनि म चाहिँ धर्मी भएँ भनेर घमण्ड गर्छ खास। अनि परमेश्वरको राज्यमा यो कुरा चल्दैन प्रियहरू। परमेश्वरले भन्नुहुन्छ तिम्रो दुर्बलतामा मेरो अनुग्रह चाहिँ शक्तिशाली। हालेलुया। तपाईँहरूमा जति कमजोर हुन्छ उहाँको शक्ति हामीमा त्यति प्रकट हुन्छ। हामी जति सानो विश्वास हो परमेश्वरले ठुलो काम। त्यही कारणले गर्दाखेरि मैले एकजना बिटिएस पढेको भाइ, बिटिएस बाइबल कलेज पढेर आउनुभयो, ब्याकस्लाइड हुनुभयो है। अनि त्यसपछि उहाँको लागि हामीले प्रार्थना गर्नको लागि गयौँ, अनि उहाँको लागि गयौँ। अनि रातभरि एकजना दिदी हामी उहाँको घर परिवार बसेर रातभरि होल नाइट प्रार्थना गर्दाखेरि यति धेरै बमिट गर्यो त्यो भाइले। विश्वास गर्नुहुन्छ उहाँको बमिट नि कस्तो थियो भन्दाखेरि कालो बमिट के, तपाईँले त्यो ब्याट्री पहिला पहिलाको त्यो एभ्रिडे ब्याट्रीहरू देख्नुहुन्थ्यो, त्यो ब्याट्री छोडाउँदाखेरि कालो निस्किन्थ्यो नि, त्यस्तो खालको फुस्रो टाइपको पुरै बमिटबाट 3 दिनसम्म बमिट गर्यो त्यो भाइले। कति दिन रे? 3 दिन। हामी प्रार्थना गरेर सुरु गर्छ, राति पनि रातभरि टोइलेटमा गएर बमिट गर्यो, बिहान पनि गर्यो, जतिखेर हेरे पनि बमिट गरेको गरेको छ। यति डरलाग्दो बन्धनले उसलाई जतिखेर पनि घरमाथि गएर झुन्डिएर मर भनेर कि आवाज आउने कि खास सुसाइड गर्नु मन लाग्ने खास। 3 दिनसम्म बमिट गर्नुभयो, परमेश्वरले शक्तिशाली छुटकारा दिनुभयो। त्यसपछि के भयो? अनि केही समयपछि उहाँले भन्नुहुन्छ यो त मेरो प्रार्थनाले गर्दा के भएको अरे, म निको भएको हो भनेर बाउलाई भन्नुभयो अरे। भन्नु मैले यो किन जोड्दैछु भन्दाखेरि घमण्ड आउँछ कि धेरै पटक। विशाल गुरुङ धेरै प्रार्थनामा बसेको कारणले शक्तिशाली काम भएको, विशालले घमण्ड गर्न सुरु गर्छ अनि त्यो चाहिँ परमेश्वरको राज्यमा टिक्दैन फेरि खास। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिनेछु, हाम्रो प्रार्थना हाम्रो मेहनतले चाहिँ परमेश्वरको कामलाई धेरै ठुलो धेरै भयङ्कर काम गरेको भयङ्कर मान्छे भएर होइन, तपाईँहरूमा साधारण कमजोर मानिसहरू भएर नै प्रभु येशू ख्रीष्ट यो संसारमा तपाईँलाई मलाई बचाउनको लागि आउनुभएको। संसारले हे यो भनेको हो नि त हामीलाई, हो कि होइन? मानिसहरूले ए यसको परिवार हेर त यो त यो यस्तो उस्तो भनेको हो नि त। तर परमेश्वरले हामीलाई त्यही अवस्थाबाट तानेर निकाल्नु भयो। हालेलुया। ओह रेखा सटाबा। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु अन्तिममा, एकदम गहिरो कुरा छ प्रियहरू। हाम्रो समस्या के हो भन्दाखेरि हामीले धेरै पटक पहाडलाई हट भन्छौँ, तर त्यो पहाडलाई हट भन्दाखेरि चाहिँ त्यतिखेर विश्वासको कदम मात्र होइन, हाम्रो सोचाइको कदम पनि चाहिने रहेछ। अब हेर्नुहोस् है, म गहिरो रहस्यको कुरा तपाईँलाई बताउन चाहन्छु है। म तपाईँलाई आज कतिको जना तपाईँले सोच्दै हुनुहुन्छ मेरो जीवनमा, जस्तो अनलाइनमा पनि सोध्दै हुनुहुन्छ कति, मैले यत्रो प्रार्थना गरेँ त, यत्रो उपवास बसेको छु, यत्रो मैले सङ्गतिमा धाएको छु, सबै कुरा गरेको छु, किन त मेरो जीवनमा यो काम भएको छैन, किन त मैले भनेको जस्तो भएको छैन, किन त मेरो कामहरू रोकिरहेको छ, किन त म निको भएको छैन, किन त मैले चङ्गाइ र छुटकारा पाएको छैन? आज कतिजनाको मनमा त्यो प्रश्न बोकेर आउनु भएको छ। आज अनलाइनमा पनि त्यो कुराहरू, अब त्यही कुराहरू प्रभु बोल्दै हुनुहुन्छ। हेर्नुहोस्, म तपाईँलाई के भन्न चाहन्छु भने आज परमेश्वर तपाईँसँग त्यो उत्तर दिन चाहनुहुन्छ। विश्वास गर्नुभएको छ, धेरै वर्ष भयो चर्च जानुभएको, तपाईँ त्यही विश्वास भएको कारणले नै आज यो ठाउँमा हुनुहुन्छ, होइन र? कतिजनाले भन्दै हुनुहुन्थ्यो यत्रो वर्ष भयो म विश्वास गरेको, चङ्गाइ छुटकारा थिएन, तर म आज के गर्छु रे, छुटकारा पाउँछु, म निको हुन्छु। हालेलुया। तपाईँले यो बोल्नु भयो नि, तपाईँको भित्र शरीरमा काम हुन सुरु भएको छ। हालेलुया, हालेलुया। किनभने विश्वास चाहिँ देखिने कुरा होइन प्रियहरू, त्यो देखिन्न, विश्वास देखिन्न हुन आउँछ के, खास हुन आउँछ। म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँलाई उत्साह दिन चाहन्छु।
सुन्नुहोस्, आज रायोको दाना जति विश्वास लिएर आउनुहोस्, तर तपाईँको सोच चाहिँ ठुलो बनाउनुहोस् आज। हालेलुया। अब सुन्नुहोस्, 12 वर्षसम्म रगत बग्ने स्त्री बाइबलमा छ होइन है? 12 वर्षसम्म। अनि 8-9 वर्षसम्म रगत बग्ने स्त्रीहरू, अब महिलाहरूले प्रार्थना गर्दा भिडियो कलमा छुटकारा भएको छ, निको हुनुभएको छ। तर यहाँ 12 वर्षको कुरा यहाँ उल्लेख गरेको कुरा म बताउन चाहन्छु। त्यो स्त्री रगत बग्दैछ शरीरबाट, भिडहरू छ, येशू चाहिँ यो बाटो जाँदै हुनुहुन्छ। जब येशूलाई देख्छ उसले के भन्छ, म उहाँलाई छोएँ भने म के हुन्छु रे, निको हुन्छु भन्ने विश्वास आयो। ऊ विश्वास गरेर बसेन, विश्वास अनुसार कदम पनि बढायो। तर उसको सोचाइ के थियो, म गएर येशूलाई छुन्छु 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 छुन्छु। तपाईँले याद गर्नुभएको छ प्रियहरू, त्यो स्त्रीको म उसको स्थानमा म बसेँ, मैले प्रभुसँग घुँडा टेकेर बस्दाखेरि म त्यो स्त्री भएर बसेँ। मैले अनुभव गर्न थालेँ, भिडहरू यता जाँदा ए मानिसहरू चेला अलिक 12जना चेला छ, येशूलाई छुने मान्छेहरू, छुन खोज्ने, येशूलाई निको हुने मान्छेहरू भिड छ है। कति ठाउँमा हेर्नुहोस् त, अब तपाईँले सँगै कार्यक्रममा जानु भने ए लोनो पास्टर बाबा हात प्रार्थना गरिदिनु, मान्छे ठेलमठेल हुन्छ हो कि होइन? येशू ख्रिस्ट स्वयं परमेश्वरको पुत्र बाटो जाँदै हुनुहुन्छ, मान्छे भिड छ, ए ठेलमठेला। त्यो स्त्रीले के सोचेको छ थाहा छ? म उहाँलाई छुन्छु निको हुन्छु, उहाँलाई छुन्छु निको हुन्छु, विश्वास छ। अब सोच्न पनि त्यही सोच्न थाल्यो। अब जब सोच्न थाल्यो, तपाईँले याद गर्नुभएको छ, तपाईँ कतै जाँदै हुनुहुन्छ, तपाईँको मनमा कुरा खेल्दै सोच्दै जानु। म धेरै पटक यस्तो भएको छु, म जाँदै जाँदाखेरि ठ्याक्कै यहाँ झर्नु पर्ने अन्त पो गएछु, ह्यात्तेरी ओ दाइ दाइ रोक्नु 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 भनेर झरेर फेरि अर्को गाडी चढेर आउनु परेको छ। किन थाहा छ तपाईँहरूको जीवन नै त्यो घटना, कतै जानुपर्ने ठाउँ ठ्याक्क बिर्सेर ला म त यहाँ पो आएछु, फेरि फर्केर है। त्यस्तो किन थाहा छ? तपाईँले सोचेको कारण, तपाईँको मनमा कुरा खेलेको कारणले। अब हेर्नुहोस् है, आज म शक्तिशाली कुरा भन्दैछु। परमेश्वरको राज्यमा तपाईँ जब सोच्न थाल्नुहुन्छ, तपाईँ चङ्गाइ भएको, छुटकारा भएको, आशिषित भएको, तपाईँको जीवनमा शक्तिशाली काम भएको सोचेर जिउन सुरु गर्नुहुन्छ नि। त्यो स्त्रीले के गर्यो? भिडहरू थियो, अब येशूलाई छोयो भने म निको हुन्छु भन्ने त विश्वास गर्यो, सोच्न थाल्यो। सोच्दा सोच्दै ऊ कतिखेर भिडबाट छिरेर त्यो कपडा छोयो, येशूको लुगा छोयो, ऊ त्यही घडी ऊ निको भयो। कतिखेर ऊ त्यो येशूलाई छुनु पुग्यो, किनभने उसको सोचाइमा के थियो, म छुन्छु र निको हुन्छु भन्ने सोच्न थाल्यो। सोचाइ चाहिँ शक्तिशाली हुन्छ है प्रियहरू। विश्वासको साथसाथ तपाईँले सोच्नु पर्यो अब, किनभने मैले विश्वास गरेको परमेश्वर चाहिँ के हुनुहुन्छ अरे? शक्तिशाली परमेश्वर हुनुहुन्छ। हे त्यो स्त्रीलाई अब शास्त्री फरिसीले ढुङ्गाले हानेर मार्ला भन्ने पनि डर भएन, किनभने उसले त सोच्दै थियो म निको भएको मात्रै सोच्दै थियो। उसले म निको हुन्छु सोच्दा सोच्दै ऊ पुगिसक्यो येशूको छेउमा। हालेलुया। भिडले पनि रोक्न सकेन, भिडले पनि उसलाई पर हटाउन सकेन। उसको सोचाइमा जब त्यो कुरा आयो नि, विश्वासले चाहिँ उसलाई धकेल्यो, सोचाइले चाहिँ नजिक लिएर गयो। हालेलुया। अब म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ परमेश्वरको उपस्थितिमा सोच्न सुरु गर्नुहोस् आजदेखि। जतिजनाको वर्षौँ भइसक्यो तपाईँको समाधान नभएको कुराहरू, तपाईँको विश्वास कमजोर भएर होइन खास। कतिजना मैले प्रार्थना गर्दै थिएँ, प्रभुसँग भन्दै थिएँ, धेरैले मैले प्रार्थना गर्छु खास, पास्टर बा म थुप्रै वर्ष भयो, पास्टर लिडरहरूले पनि मलाई कल गर्नुहुन्छ प्रार्थनाको विषयमा नि। अनि प्रभु यत्रो विश्वासमा हिँडिसक्नु भएको छ, यत्रो सेवकाई गर्ने मान्छे किन त शक्तिशाली काम हुँदैन भन्दाखेरि परमेश्वरले मलाई यो कुरा देखाउनु भयो। हेर्नुहोस्, आजको दिन यो रहस्य पक्रेर जानुहोस् त, तपाईँको जीवनमा अचम्मको काम हुन सुरु हुन्छ प्रियहरू। सुन्नुहोस् है, जब तपाईँ गहिरो सोचमा डुब्न सुरु गर्नुहुन्छ नि, के हुन्छ थाहा छ? तपाईँ सोचमा हिँड्नुहोस् त बाटोमा, कसैले बोलायो भने पनि तपाईँले सुन्दैन हो कि होइन भन्नुहोस् त? ए फलाना फलाना, तपाईँ आफ्नो धुनमा हिँड्नुहुन्छ क्या, एउटै धुनमा सोचेर हिँड्नुहुन्छ। धरास कस्तो नसुनेको बोलाएको पनि, यति साह्रो बोलाएको नसुनेको भन्दा ए म त यस्तो, म त सोच्दै हिँडेको थिएँ, त्यस्तो हुन्छ कहिलेकाहीँ, हो कि होइन भन्नुहोस् त? जब तपाईँ परमेश्वरको उपस्थितिलाई, परमेश्वरको अभिषेकलाई, परमेश्वरको शक्तिशाली कामलाई दिमागमा सोचेर हृदयमा विश्वास राखेर, कत्रो विश्वास रे, सानो भए पनि चल्छ के खास, ठुलो चाहिँदैन, तर तपाईँको सोचाइ चाहिँ ठुलो हुनु पर्यो। परमेश्वरको राज्यमा तपाईँ त्यो कुराहरू सोच्दै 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 हिँड्न थाल्नुहुन्छ नि, कतिखेर तपाईँ निको भयो तपाईँलाई थाहा पनि हुँदैन। हालेलुया। कतिखेर तपाईँको समस्या समाधान भयो तपाईँलाई थाहा पनि, किनभने तपाईँको सोचाइमा परमेश्वरप्रतिको त्यो शक्ति र विश्वासको भरोसाले तपाईँले विश्वासमा उभ्याएर हिँडाउँछ कि खास। हामीलाई के सोचाइ आउँछ, ला डक्टरले यो भनेको छ, आज यो रिपोर्टमा हेर्नु त यस्तो भएको रहेछ मलाई, अनि कहाँ निको हुन्छ त? अब हेर्नुहोस्, अनि कहाँ जाँदाखेरि सुत्दाखेरि पनि त्यही रिपोर्ट आउँछ दिमागमा, जहाँ गर्दाखेरि पनि ए मलाई त फल्नाले यस्तो भनेको छ, कहिल्यै हुँदैन भनेको छ, खै हुँदैन हौ हुँदैन। के सोच्न थाल्नुभयो तपाईँले? हुँदैन भन्ने कुरालाई सोच्न थाल्नुभयो।
सोचाइले यति साह्रो प्रभाव पार्छ। तपाईँको विश्वास नभएर होइन नि, तपाईँ विश्वासी हो, यत्रो वर्ष विश्वास गर्नुभएको, बाइबल बोक्नु भएको छ, आउनु बाबु आउनु, स्वागत छ है, आउनु के अरे आउनु रे, बाइबल बोक्नु भएको छ, विश्वास गर्नुभएको छ, सबै त्यो विश्वासै हो। कोही यहाँ कोही छ त विश्वास नभएको? कोही पनि छैन। त्यही विश्वास भएर त यति टाढा टाढाबाट आउनुभएको छ होइन र? तर मैले यहाँ तपाईँको विश्वासै छैन भन्यो भने के हुन्छ? मन दुख्छ नि त। म तपाईँलाई उत्साह दिन्न, तपाईँको विश्वास छ, तपाईँको विश्वास छ, तपाईँको जीवनमा शक्तिशाली काम हुने जति विश्वास चाहिने हो नि त्यो विश्वास छ। अब तपाईँको सोचाइ चाहिँ ठुलो बनाएर जानुपर्छ। हालेलुया। आजदेखि मेरो जीवनमा नि प्रियहरू, मेरो सेवकाईमा नि म त्यही कुरा सोध्छु। म गाडीमा जान्छु, यात्रा गर्दै गर्दाखेरि म परमेश्वरकै शक्तिशाली कामहरू सोध्दै जान्छु। हालेलुया। त्यहाँ पुगेको थाहा हुँदैन, अनि झर्ने ठाउँमा ओ ल ल फल्नु झर्नु अनि सोध्दै जतिखेर पनि म त्यही कुराहरू परमेश्वरकै कुराहरूलाई सोध्न सुरु गर्छु। सोचाइमा यति शक्ति हुन्छ प्रियहरू है। त्यही कारणले गर्दा म तपाईँलाई उत्साह दिन्छु। सोच भन्ने कुरा जब तपाईँ सोच्न थाल्नुहुन्छ, एन्जाइटी डिप्रेसन भनेको कसरी आउँछ थाहा छ? ओभर थिङ्किङ केबाट आउँछ रे? सोचाइबाट आउने हो खास। समस्या कत्रो हुन्छ, सानो हुन्छ, तर तपाईँले धेरै सोध्नुभयो। उदाहरणको लागि यो माइकको केही पनि वेट छैन है, मैले अस्ति नै पनि तपाईँलाई उदाहरण दिएँ। यो माइकको तपाईँले यसरी समात्नु नि यसको केही वेट छ त? ऊ त्यहाँदेखि बाबुले नै उचाल्न सक्छ होइन र? सानो नानीले पनि उचाल्न सक्छ हो कि होइन? तर यो माइकलाई मैले समातेर आधा घन्टा यत्तिकै राखेँ भने सक्छु? सक्छु। 1 घन्टा सक्छु? सक्छु। 2 घन्टा अलिक गाह्रो हुन्छ। अब हेर्नुहोस्, अब यसरी थामेर बस्नु मलाई गाह्रो हुन्छ। 3 घन्टा, 4 घन्टा, 5 घन्टा, अब के हुँदै जान्छ मेरो हात? अब के हुँदै गयो? जति बित्दै गयो त्यति गह्रौँ हुँदै गयो मलाई। अब म यो बोक्न पनि नसक्ने हुन्छु। त्यही हो खास हाम्रो सोचमा नेगेटिभ कुराहरू बोकेर हिँडेर सोचेको कारणले गर्दाखेरि के हामीले समस्या हुने, बिरामी हुने, खास बिरामी हुने। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, आज धेरै बिरामी हुनुहुन्छ यहाँ। मलाई परमेश्वरले यही कुरा देखाउनु भयो। परमेश्वरले आज तपाईँले निको पारिदिनुहुन्छ। हालेलुया। एन्जाइटी, डिप्रेसन वचन सुन्दा सुन्दै आजदेखि त्यो कुरालाई बोक्न छोडिदिनुहोस्। के भन्नुभयो येशूले? तिम्रो चिन्ता र फिक्री मलाई देऊ, म तिम्रो वास्ता गर्छु। दिनुहोस् येशूलाई। हालेलुया। म थामेर बस्ने कि येशूलाई दिने? आज निर्णय गर्नुहोस्, येशूलाई दिने। तपाईँको रोग छ? छ रोग, आज येशूलाई छोडेर जानुहोस्। तपाईँ त्यो लिएर नजानुहोस् है कोही पनि, यहाँ छोडेर जाने आज। हालेलुया। जब म सोच्न थाल्छु, त्यो सोचाइमा नि के आउँछ मेरो मुखमा? त्यस्तै कुरा आउँछ, मेरो जीवनमा त कहिले हुँदैन त हौ। के बोल्न थालेँ मैले? मैले त्यही सोचेको हो नि त, कहिले हुँदैन भन्ने सोच्न थालेको, मुखबाट नि त्यही निस्किन थाल्यो। अब हेर्नुहोस्, अब के हुन्छ? के काम गर्नु, के इन्टरभ्यूमा जानु है, हुँदैन त केही पनि। अब जानु मन लाग्यो इन्टरभ्यूमा, काममा जानु मन लाग्यो, केही व्यवसाय सुरु गर्नु मन लाग्यो, लागेन। किन थाहा छ? मेरो सोचले प्रभाव पारिसक्यो कि अब त्यो चाहिँ कार्यमा देखिन सुरु भयो। अब जहिले पनि त्यही हुन्छ बानी, है म त कहिले ठिक हुँदैन, कहिले उँभो लाग्दैन। जतिखेर पनि जस्तै वचनले उत्साह दिए पनि अब मेरो के भयो, त्यो ह्याबिट भयो, बानी भयो। त्यही सोच्ने के, निराश सोच्ने, असफल सोच्ने, ए कमजोर सोच्ने, बिचरा सम्झने, म त केही गर्न सक्दिनँ, म त गरिब छु, म त पढेको छैन, यो छैन, बानी भयो त्यो भन्ने। अब त्यो चाहिँ के हुन्छ? चरित्र भन्नुहोस् त, चरित्र हुने। मलाई राम्रो लुगा पनि के लाउनु हो म जस्तो गरिब मान्छेले। अब हेर्नुहोस् है, हालेलुया। हेर्नुहोस्, सोचले कतिसम्म प्रभाव पार्छ। अनि त्यही सोचले चाहिँ हाम्रो आशिष रोकिएको, खास चङ्गाइ रोकिएको, छुटकारा रोकिएको, आश्चर्य काम हाम्रो जीवनमा रोकिएको। प्रियहरू, आज सोचलाई बदल्नुहोस्। हालेलुया। सोचलाई बदल्नुहोस्। विश्वास तपाईँसँग छ, अब तपाईँको सोचलाई बदल्न आवश्यक छ। तपाईँ जो सोचलाई बदल्नुहुन्छ नि, आश्चर्य कामलाई आफ्नै आँखाले देख्न सुरु गर्नुहुन्छ। चङ्गाइलाई आफ्नै काममा, आफ्नै शरीरमा, आफ्नै जीवनमा, तपाईँको जीवनमा शक्तिशाली काम हुन्छ। प्रियहरू, आज धेरै क्रिस्चियनहरूको जीवनमा यो कुराहरू छैन। किन भन्दा विश्वास छ, तर त्यो विश्वास अनुसारको सोच छैन। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, आज तपाईँको सोचाइको आकारलाई ठुलो भन्नुहोस् त, ठुलो भन्नुहोस् त, ठुलो बनाउने। थिङ्क गड साइज भन्छ कि खास, प्रे गड साइज। अब तपाईँले सोचाइ चाहिँ परमेश्वरको आकारमा सोच्न सुरु गर्नु पर्यो। हालेलुया। प्रार्थना चाहिँ परमेश्वरको आकारमा। प्रभु येशूले प्रार्थना गर्नुभएको छ नि त, होइन? कस्तो खतरा, कति शक्तिशाली है, कति पावरफुल प्रार्थना। अझै पनि हामी त्यो प्रार्थना सुन्छौँ। हेर्नुहोस्, ड्रिम गड साइज भन्छ कि। अब सपना दर्शन देख्नु कसको साइजमा? परमेश्वरको साइजमा। हालेलुया। अब वाल्क गड साइज, अब परमेश्वरको आकारमा हिँड्ने। अब हालेलुया। तपाईँ हिँड्दा हिँड्दै निको हुन्छ प्रियहरू। म यो चाहिँ प्रफेटिक कुरा हो। तपाईँको जीवनमा यो कुरालाई पक्रेर पालना गर्नुभयो, रिसिभ गर्नुभयो भने तपाईँ चङ्गाइ हुन सुरु गर्नुहुन्छ। आजदेखि कसको आकारले सोच्न सुरु गर्ने रे? परमेश्वरको। भन्नुहोस् त, परमेश्वरको आकारले, परमेश्वरको साइजले सोच्न गर्नुहोस्। परमेश्वरको साइजले प्रार्थना गर्न सुरु गर्नुहोस्। परमेश्वरको साइजले दर्शन देख्न सुरु गर्नुहोस्। परमेश्वरको साइजले हिँड्न सुरु गर्नुहोस्। दुष्ट ऊबाट देखेर तपाईँलाई डराएर भाग्छ, होइन? यसको त चालै अर्को भएको छ त। हालेलुया। दुष्ट तपाईँको नजिक आउनै सक्दैन। हालेलुया। किनभने तपाईँको हिँडाइ चाहिँ अब परमेश्वरको हिँडाइ हुन्छ। हालेलुया। ओ रेखा साठा बालाबा। आजदेखि परमेश्वरको सोचको आकारले नि तपाईँको जीवनको आधारलाई नयाँ बनाउन गइरहेको छ। प्रिय, तपाईँको जीवनमा आश्चर्य कामको ढोका खोल्दैछ। प्रश्नको उत्तर यो हो, किन त मेरो जीवनमा चमत्कार छैन, शक्तिशाली चङ्गाइ छुटकारा छैन? तपाईँको सोचलाई बदल्नुहोस् आज। हालेलुया। दोस्रो कोरिन्थी 6:2 पद अनुसार त्यो समय चाहिँ अहिले हो, अब सुरु भयो, अब सुरु भयो। तपाईँ यहाँ बसेर अब निस्किनुहुन्छ नि, अब तपाईँको सोच चाहिँ बदलिएर निस्किनुपर्छ है। हालेलुया। सबै कुरा यहाँ छोडेर जानुहोस्। जीवनमा कति वर्ष हुनुभयो तपाईँ विश्वासी, कति वर्ष तपाईँले दुःख भोग्नुभयो, कति रोगले थलिनु, कति वर्ष बन्धनमा छ, अब आज सबै यहाँ छोडेर जानुहोस्। परमेश्वरको सोचलाई बोकेर निस्किनुहोस्। हालेलुया। मसँगै घोषणा गर्नुहोस् त, म जे भन्छु त्यही भन्नुहोस् है। आजदेखि परमेश्वरको सोचको आकारले मेरो जीवनको आधारलाई नयाँ स्वरूपमा बदलेको म देख्नेछु। आजदेखि परमेश्वरको सोचको आकारले मेरो जीवनमा शक्तिशाली काम हुनेछ। हालेलुया, हालेलुया। हो रेखाटापा। स्टार्ट थिङ्किङ लाइक गड भन्छ कि खास के हो भनेको भन्दाखेरि अब परमेश्वरले जस्तै सोच्न सुरु गर्नुहोस्। हालेलुया। परमेश्वरले जब पृथ्वी आदि उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पदलाई तपाईँले हेर्नुभयो भने, मैले जहिले पनि यो कुरा जोड्न मलाई प्रसङ्ग जोड्न मन लाग्छ। त्यहाँ के थियो? पृथ्वी आकारको थिएन, अँध्यारो थियो। तर परमेश्वरले उभिएर ए अँध्यारो रहेछ भन्ने सोच्नु भएन। के भन्नु, के सोच्नु? उज्यालोलाई ए उज्यालो होस् भन्नुभयो, उज्यालो भयो। चेलाहरू एक दिन डुङ्गामा बसेर कतै जाँदै गर्दाखेरि प्रभु येशू चाहिँ पछाडि सुतिराख्नु भएको थियो। अचानक आँधी हुरी आयो। गुरुज्यू गुरुज्यू हामी डुब्न लाग्यो, हामीलाई बचाउनुहोस् भन्दाखेरि येशूले उठेर अबे कति ठुलो आँधी भन्नुभयो। ए आँधी शान्त भइजा भन्नुभयो। हालेलुया। परमेश्वरको सोच चाहिँ त्यो। तपाईँको रोग कति ठुलो छ डजन्ट म्याटर, तपाईँको विश्वास र तपाईँको सोच चाहिँ ठुलो हुनुपर्छ। हालेलुया। आजदेखि तपाईँको जीवनमा सोचलाई बदल्नुहोस् प्रियहरू। तपाईँभित्र भएको पवित्र आत्मालाई परमेश्वरले जस्तै सोच्न दिनुहोस् अब। हालेलुया। पवित्र आत्माले जहिले पनि हामीलाई परमेश्वरले जस्तै सोच्नुहुन्छ। अस्ति नै एकजना बाबुले भन्दै हुनुहुन्थ्यो, दादा मलाई त किन किन आजकल त मेरो त्यो साथीहरूसँग त्यो बाहिरको साथी चाहिँ हिँड्नै मन लाग्दैन भन्छ। किन थाहा छ? उहाँभित्र पवित्र आत्माको सोच आउन सुरु भयो। हालेलुया। यो हो नि त परिवर्तन, यो हो नि त शक्तिशाली काम हाम्रो जीवनमा। हाम्रो रोगहरूलाई के भन्छ? ए तिमी कहिल्यै निको हुन सक्दैनौ भन्छ। तर येशूले हेर्नुभयो भने ए हालेलुया, रोग येशूको अगाडि टिक्न सक्दैन, दुष्ट आत्मा येशूको अगाडि टिक्न सक्दैन। समस्या कहाँनिर रहेछ? हाम्रो सोचमा। हालेलुया। हाम्रो सोचले पो रहेछ दुष्ट आत्माले थाहा हुन्छ कि दुष्ट आत्माले सोच यसले के सोच्दैछ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। दुष्ट आत्माले परमेश्वरले जस्तै सोच्न सुरु गर्नुहोस् त, तपाईँलाई देख्ने बित्तिकै काम्न सुरु गर्छ। हालेलुया। तपाईँलाई देख्ने बित्तिकै आत्तिन, अब म सक्दिनँ भन्न सुरु गर्छ। हालेलुया। अब तपाईँको विश्वास छ, अब सोचलाई ठुलो बनाउनुहोस्। हालेलुया। रेखाटा, किनभने तपाईँभित्र हुनुहुने चाहिँ यो संसारमा हुने भन्दा महान हुनुहुन्छ। हालेलुया। बाइबलमा म परमप्रभु हुँ, मेरो निम्ति के असम्भव कुरा छ र भन्ने कुरा चाहिँ 5 पटक भन्दा बढी उल्लेख गरिएको छ प्रियहरू। कति पटक रे? परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ, एउटा कुरा गर्न सक्नुहुन्न, त्यो चाहिँ पाप हो। बुझ्नुभयो?
र पाप बाहेक परमेश्वरले जेसुकै गर्न सक्नुहुन्छ, जस्तो सुकै संसारको यो सृष्टिको नियमलाई पनि बदल्न सक्नुहुन्छ। विश्वास गर्नुहुन्छ? विश्वास गर्नु सक्नुहुन्छ भन्नुहोस् त। म विश्वास गर्छु भन्नुहोस् त। म विश्वास गर्छु मेरो जीवनमा, मेरो परिवारमा परमेश्वरले जस्तो सुकै काम गर्न सक्नुहुन्छ, जस्तो सुकै रोगलाई निको पार्न सक्नुहुन्छ, जस्तो सुकै बन्धनलाई छुटकारा दिन सक्नुहुन्छ। म विश्वास गर्छु। हालेलुया। अब हेर्नुहोस्, तपाईँको जीवनमा नि म लेखेर दिन्छु प्रियहरू, तपाईँ उस्तै मान्छे हुनुहुन्न आजको दिनदेखि। किनकि मलाई त्यो भन्नु मलाई म आवेगमा भावनामा आएर बोलेको होइन। परमेश्वरले त्यो कुरा तपाईँको जीवनमा मलाई देखाउँदै हुनुहुन्छ। तपाईँको जीवन बदलिएको, तपाईँ निको भएको, तपाईँ छुटकारा भएको, तपाईँको जीवनमा शक्तिशाली अभिषेक आएको परमेश्वरले मलाई देखाउँदै हुनुहुन्छ प्रियहरू। हो रेखा बराबस। त्यही कारणले गर्दाखेरि आज तपाईँ विश्वासी नै हो, निराश नहुनुहोस्। ए तपाईँको विश्वास छैन भन्यो भने पनि निराश नहुनुहोस्, तपाईँमा विश्वास छ, त्यही भएर त यहाँ हुनुहुन्छ, होइन र? होइन भने त संसारतिर ए त कता रत्नपार्कतिर लगनखेलतिर घुमिरहेको हुन्थ्यो, होइन र? तपाईँको विश्वास भएको कारणले गर्दा कतिको जीवनमा त बाधा छ नि त, कतिजना बाधा छ, ए चर्च गयो भने यसो गर्छु उसो गर्छु भनेर तपाईँलाई बाधा दिइरहेको छ र पनि लुकी लुकी आउनुभयो। हालेलुया। त्यो चाहिँ तपाईँको विश्वास हो। अब म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा अब सोचलाई ठुलो बनाउन सुरु गर्नुहोस्। यस, एकजना प्रभुको महान दास हुनुहुन्छ, स्मिथ विग्लेसवर्थ भन्ने, स्मिथ विग्लेसवर्थ भन्ने एकजना प्रभुको दास, शक्तिशाली चङ्गाइको, एकदम चङ्गाइको क्षेत्रमा परमेश्वरले चलाउनु भएको। के भयो भन्दाखेरि सभा भयो, चङ्गाइ ठुलो कार्यक्रम। अनि पछाडि दुईजना दिदीबहिनीले एउटा क्यान्सरको बिरामीलाई, यत्रो डल्ला निस्केको क्यान्सरको बिरामीलाई ल्याएर बिचमा राख्नुभयो। उहाँ अगाडि बसेर प्रचार गर्दै हुनुहुन्छ। त्यसपछि परमेश्वरको आत्माले उहाँलाई के भन्नुभयो, पवित्र आत्मा भन्नुभयो, त्यो नानीको लागि, त्यो बिरामीको लागि प्रार्थना गर। यसो हेर्नुभयो, दुईजना दिदीबहिनीले समातेको छ, एउटा बहिनी, एउटा महिला नै हो पनि, तर उसको जीवनमा जीवनै छैन क्या, केही छैन, जीवनै छैन। त्यसपछि के भन्यो, ल दिदीबहिनीहरू त्यो नानीलाई, त्यो बिरामीलाई यता तानेर ल्याउनुहोस् त, यहाँ अगाडि ल्याउनुहोस् त भन्यो। बिचरा ऊ अब ललालुले छ, केही छैन, जाने के अरे ताकतै छैन। दुईजनाले बोकेर काँधमा राखेर डोराएर अगाडि ल्याए। त्यसपछि उहाँले येशू ख्रीष्टको नाउँमा यो बिरामीलाई छोडिदिनुहोस् भन्यो। ल अब हेर्नुहोस् है, स्वाट्टै छोडिदिएको त्यो बिरामी त ढङ्गै ढल्यो, बेहोस पो भयो। हेर्नुहोस्, सबै मान्छेहरू छक्क परेर हेर्दैछ। अनि फेरि त्यो प्रचारले के भन्छ, उठाउनुहोस् उठाउनुहोस् उठाउनु, फेरि उठाउनुहोस् उठाउनु, खडा गर्नु त। अब फेरि बिचरा त्यो दुईजना दिदीबहिनी आत्तिँदै उठाउनु थाल्यो फेरि, हेर्नुहोस् है। अनि त्यसपछि उठाएर खडा, छोडिदिनुहोस् फेरि येशूको नाउँमा, ठच भन्नुभयो। अब त्यो दिदीबहिनीलाई छोड्न गाह्रो भइसक्यो हेर्नुहोस्। अब उसै त बिरामी मान्छे सकिन लागिसकेको छ, अब लडेर बेहोस भस जस्तो अब के छ भने छैन। अब फेरि के गर्छ है, छोड्दै भन्छ फेरि। अब त्यो दुईजना दिदीबहिनी डरायो फेरि हेर्नुहोस्, ल अब छोड्यो भने त ऊ लडेर के हुन्छ, मर्छ। के भयो, डर भयो होइन, छोडिदिनु छोडिदिनु भन्छ फेरि वक्ताले, सबै मान्छेहरू हेरिरहेछ सबै। फेरि छोडिदियो, फेरि बङ्गलुङ्गे लड्यो, टाउको ठोकियो, छैन फेरि बिरामी त मरेको हो कि जिउँदो, अब छैन, ललाइलुले छ, हात खुट्टा केही चल्दैन हेर्नुहोस्। फेरि उठाउनु फेरि उठाउनु भन्छ फेरि हेर्नुहोस्। अब हेर्नुहोस्, अब त्यो दिदीबहिनीहरूले एकछिन चुप्प लाएर उभियो, डर लाग्यो नि त, अब छोडिदियो, अब म मऱ्यो भोलि ऊ मऱ्यो भने त हामी जेल जाने हो हेर्नु, डर भयो त्यो दिदीबहिनीलाई। उठाउनु न उठाउनु, के हेर्नुभएको, उठाउनु उठाउनु, ल उठाउनु त भन्नुभयो फेरि हेर्नुहोस्। अब बिचरा डराइ डराइ उठायो फेरि, अब फेरि छोडिदियो भन्छ हेर्नुहोस्। अब अनि भिडबाट एकजना उसले, कस्तो पागल प्रचारक रहेछ, वक्ता रहेछ, पास्टर रहेछ यो, के हो तपाईँको दिमाग छैन, बिरामी मरिसक्यो, बिरामी उसै त बिरामी भएर मर्न लागिसक्यो, अब छोड्दै छोड्दै भन्छ, मरिसक्यो, अब छैन ज्यान, अब के को छोडिदिने भन्यो। भने दाइ एकछिन चुप लाग्नुहोस् न भन्यो, छोडिदिनुहोस् त भन्छ। अब सबै मान्छे यो त फुस्कटै रहेछ भन्न थाल्यो हेर्नुहोस्। अब त्यो छोड्ने मान्छेलाई पो डर भयो त अब होइन, उसलाई त अब छोड भनेछ, छोडिदियो भने त भोलि के भयो त, जाने हो अब जे यो दुईजनाले लडाएको भन्ला फेरि होइन, डर भयो बिचरा, आफूले बोकेर ल्याएको निको हुनलाई अब मरेर लास लिएर जानु पऱ्यो भने त डर भयो। आत्तिएर मुखमा हेर्छ, होइन छोडिदिनु न, के हेरेको मेरो मुखमा भन्छ फेरि हेर्नु बिचरा। अब आपत हेर्नु त्यो दुईजना सट्टै छोडिदिन्छ, यसबाट चाहिँ लड्दैन, उभिन्छ। हालेलुया। अनि म दौडिन थाल्छ, दौडिँदा यहाँको त्यो क्यान्सरको डल्ला फुत्केर निस्किन्छ स्टेजमा। हालेलुया। परमेश्वरले शक्तिशाली काम गर्नुभयो प्रियहरू। धेरैपटक तपाईँको जीवनमा पनि त्यस्तो भएको हुनसक्छ। तपाईँ धेरैपल्ट लड्नु भयो होला, धेरैपल्ट बिरामी हुनुभयो होला, धेरैपल्ट निको भएन होला, धेरै विश्वासको कदम चाल्दै चाल्दै पनि तपाईँ असफल हुनुभयो होला। तर आजदेखि नै तपाईँको जीवनमा परमेश्वरले शक्तिशाली काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, आज म तपाईँलाई उत्साह दिन चाहन्छु। रायोको दाना जत्रो विश्वास बोकेर तपाईँको सोचलाई ठुलो बनाउनु भयो भने पहाड मात्र होइन, पृथ्वी पनि हल्लिन्छ। हालेलुया। तपाईँभित्र भएको रोग कत्रो ठुलो, कति क्यान्सर, के के ट्युमर स्युमर, परमेश्वरको अगाडि त्यो केही पनि होइन, गर्दै सकिन्छ। हालेलुया। तपाईँभित्र भएको विश्वास र तपाईँको सोचले अब तपाईँको जीवनमा नयाँ काम हुँदैछ। हालेलुया। रेखा बालाबा। धेरै पटक म तपाईँलाई किन त्यो सोचको विकास हुनुपर्छ थाहा छ? तपाईँ को? तपाईँ र म को? परमेश्वरको सन्तान, परमेश्वरको डिएनएबाट जन्मेको परमेश्वरको छोराछोरी हामी। हालेलुया। अब कस्तो सोच्नु पर्यो? परमेश्वरले जस्तै सोच्नु पर्यो। ए रोग ट्युमरको आत्मा छोड अब मलाई, तैँले मलाई सताउन सक्ने छैनस्। हालेलुया। तपाईँले सोच्न सुरु गर्नुहुन्छ, त्यो अघि कतिखेर निस्केर जान्छ जान्छ। हालेलुया। तपाईँलाई थाहा हुँदैन। रे खाठा बाला बास। त्यही कारणले गर्दाखेरि तपाईँ र मेरो सोचाइ चाहिँ सीमित छ। सीमित के कहाँ हुन्छ? डक्टरले त यो भनेको छ, अब उपचारै छैन भनेको छ। हाम्रो सोच त्यहाँसम्म मात्रै हो, तर परमेश्वरको सोच त्योभन्दा माथि छ। हालेलुया। रेखा बाबा। त्यही कारणले गर्दा अब्राहम र साराले यदि मानिसहरूले जस्तै सीमित सोच राखेको भए उनीहरूको जीवनमा परमेश्वरको त्यो शक्तिशाली काम प्रकट हुन्थेन प्रियहरू। 100 वर्ष पुगिसके, बुढाबुढी भइसकेर पनि मेरो सन्तान हुन्छ भन्ने विश्वास गरे र त्यही सोचाइमा हिँडे। हालेलुया। परमेश्वरले इसहाक दिनुभयो। यदि मोशा र यहोशूले मान्छेले जस्तै सोचेका भए अब त्यो प्रतिज्ञाको देशमा हामी जान सक्दैनौँ भन्ने कुरा सोचेको भए त्यो प्रतिज्ञाको देशमा कहिले पनि पुग्थेन प्रियहरू। दाउदले गोलियतलाई हेर्दाखेरि अबे कति डरलाग्दो मान्छे, कहाँ सक्छ यत्रो मान्छेलाई लडेर युद्ध गरेर भनेर सोचेको भए दाउद राजा बन्थेन प्रियहरू। योसेफले कैदीको अवस्थामा योसेफ कैदी, म त कैदी पो त, कहाँ सरकारको त्यो दर्शन त्यो सपनाको अर्थ खोल्ने मान्छेहरू म त कहाँ, म त त्यस्तो ठुलो प्रधानमन्त्री बन्ने लायकको छु त भनेर सोचेको भए उनी त्यो मिश्रमा प्रधानमन्त्री हुन्थे? हुन्थेन प्रियहरू। तपाईँ त्यो हुनुहुन्न जो तपाईँ सोच्दै हुनुहुन्छ। सुन्नुहोस् है, तपाईँ त्यो व्यक्ति हुनुहुन्न जुन अहिले तपाईँ सोच्दै हुनुहुन्छ। तपाईँ त्यो मान्छे, त्यो छोराछोरी हुनुहुन्छ जुन कुरा तपाईँको जीवनमा परमेश्वरले सोच्दै हुनुहुन्छ। हालेलुया। तपाईँ र म साधारण मान्छे होइन प्रियहरू, साधारण व्यक्ति होइन प्रियहरू, परमेश्वरको छोराछोरी हो हामी, परमेश्वरको छोराछोरी। त्यही कारणले गर्दाखेरि म जब दुष्ट आत्माको अगाडि जान्छु, म भएर जान्दिनँ, मेरो परमेश्वरको सोच लिएर जान्छु। हालेलुया। परमेश्वरको अभिषेकलाई लिएर जान्छु। त्यही कारणले गर्दाखेरि परमेश्वरको सन्तानहरू जब तपाईँ जहाँ उभिनुहुन्छ नि, परिस्थिति बदलिनु पर्छ, त्यो बाध्य हुन्छ त्यो परिस्थिति बदलिन। किन थाहा छ? किनभने तपाईँ परमेश्वरको छोराछोरी हो। हालेलुया। रेखा बालाबा। त्यही कारणले गर्दाखेरि हितोपदेश 23:7 अन्तिममा है, अन्तिममा हितोपदेश 23:7 के भन्छ भन्दाखेरि मानिसले आफ्नो मनमा जस्तो सोच्छ त्यस्तै हुन्छ भनेको छ कि खास। आजदेखि यो घरबाट, यो भवनबाट, यो मण्डलीबाट तपाईँ ठट्टा बाहिर निस्किँदाखेरि नि अघि के सोचेर आउनु भएको थियो त्यस्तो व्यक्ति होइन। अब तपाईँ परमेश्वरको छोराछोरी, परमेश्वरको अभिषेक बोकेर निस्किन। हालेलुया। तपाईँलाई सधैँ तपाईँको शक्तिशाली सोचले नै डोराउँछ, चङ्गाइमा डोर्याउँछ, छुटकारामा डोर्याउँछ, तपाईँलाई अभिषेकमा डोर्याउँछ, आशिषमा, उन्नतिमा, प्रगतिमा डोर्याउँछ प्रियहरू। हालेलुया। आज परमेश्वरको वचनको सोचलाई लिएर जानुहोस्। म उत्साह दिन चाहन्छु। अन्तिममा एकजना व्यक्ति, वैज्ञानिकहरूको समूहले के रिसर्च गर्यो, अनुसन्धान गर्यो भन्दाखेरि कुनै मान्छेलाई ल्याएर अगाडि ल्याएर के गर्यो, आँखामा पट्टी बाँधिदियो। के बाँधिदियो रे? पट्टी बाँधेर केही नदेख्ने। अनि त्यसपछि के वैज्ञानिकहरूले सियो लगेर उसको खुट्टामा के गरिदियो, घोचिदियो, दुई तिन पटक रगत आउने गरेर। त्यसपछि त्यो आँखाको पट्टी खोलियो। त्यसपछि उसको अगाडि के देखाइयो? सर्प। तिमीलाई सर्पले डसेको छ भनेर सुनाइयो। सर्पले जिब्रो निकाल्यो, स्या स्या गर्यो, उसले हेऱ्यो रगत बग्दैछ। त्यो व्यक्तिको त्यही घडी मृत्यु भयो प्रियहरू।
रिसर्च, यो रियल रिसर्च हो, यसलाई नेसोबो इफेक्ट भन्दो रहेछ। त्यो भनेको के हो भन्दा यथार्थ त्यो थिएन, खास सर्पले टोकेको थियो, तर उसले के सोच्न थाल्यो, मलाई सर्पले टोकेको छ। हेर्नुहोस्, यति डरलाग्दो हुन्छ सोच। यो सोचले नै तपाईँ र मेरो जीवनमा आज आशिष हुन नदिएको, चङ्गाइ हुन नदिएको, छुटकारा हुन नदिएको, यो सोचलाई नै दुष्टले चलाएर नै हामीलाई कहिले पनि अगाडि बढ्न दिएन प्रियहरू। आज यो सोच तोडिनुपर्छ येशूको नाउँमा। तपाईँको जीवनमा शक्तिशाली काम हुनुपर्छ येशूको नाउँमा। ओ रेखा बाला। त्यही कारणले गर्दाखेरि परमेश्वर असम्भवलाई पनि सम्भवमा बदल्ने परमेश्वर हुनुहुन्छ। तर हाम्रो सोचले के भन्छ? हुनै सक्दैन भन्छ। हुन्छ, आजदेखि तपाईँको जीवनमा चङ्गाइ हुन्छ, छुटकारा हुन्छ, आशिषित हुन्छु भनेर हिँड्नुहोस् त, हुन्छ। हालेलुया। रेखा बालामा म उत्साह दिन चाहन्छु। त्यसै कारणले गर्दाखेरि सोच ठुलो छ भने तपाईँको विश्वास पनि ठुलो हुन्छ। जब तपाईँको विश्वास बलियो र ठुलो हुन्छ अनि शक्तिशाली काम हुन्छ। सबैजना आफ्नो स्थानबाट उठौँ है। हालेलुया। आज यो प्रोफेटिक कुरा आएको छ तपाईँको जीवनमा, अब शक्तिशाली काम हुनेवाला। मलाई फोन गरेर कतिजनाले भन्नु, पास्टर बा मेरो जीवनमा यो आशिष आयो, हालेलुया, म चङ्गाइ भएँ, म छुटकारा भएँ, मैले सोचेको काम भने पास्टर बा, हालेलुया। अब तपाईँको जीवनमा त्यो कुरा हुन आउँदैछ। म विश्वास गर्छु प्रियहरू, किनभने म परमेश्वरको सोचलाई बोकेर हिँड्छु। हालेलुया।